सम्पूर्ण दर्शकवर्गमा नमस्कार। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। अब द्वितीय स्कन्ध सातौं अध्यायको भिडियो बनाउँदैछु, जसमा भगवानका विभिन्न अवतारहरूको वर्णन, जुन पहिलो प्रश्न योभन्दा पहिलेको अध्यायमा उल्लेख गरिएको थियो, त्यो अनुसारले यत्रोद्यत क्षितितलोद्धरणाय बिभ्रत कर्ण्यं तनु सकले के मयि मनन्त अन्तर्महार्ण भूपागतमादिदैत्यं तं द्रक्ष्याद्रिमे वज्रधरो ददार। यसमा वराह अवतारको प्रकट भएको वर्णन गरियो, जसले चाहिँ हिरण्याक्षलाई चाहिँ वध गरेर दारामा पृथ्वीलाई लिएर आएर पृथ्वीको उद्धार गर्नुभयो। वराह अवतारको कथा। अब यसका रहस्य चाहिँ यसको चाहिँ तृतीय स्कन्धको 14 अध्यायदेखि 19 अध्यायसम्मको कथा त्यहाँ प्रस्तुत गरिएको छ। हुन त छोटकरीमा 12 अध्याय पनि छ, तर त्यो छोटकरीले भने पछि विस्तृत रूपमा त्यहाँ प्रस्तुत गरिएको छ। यज्ञ जातो रुचे रजनय स्वयमान सुयज्ञ आकुति सुन रमरानथ दक्षिणायाम लोकत्रयस्य महति महरत यथार्थिम स्वयं भूमेन मनुना हरिरित्तनुक्त। अर्को अवतार भगवानको मनु, स्वयम्भू मनु महाराजकी जेठी छोरी आकुति र रुचि प्रजापति, 10 प्रजापति मध्येका रुचि र स्वयम्भू मनुकी जेठी छोरी उसबाट रुचिबाट जन्मेको यज्ञ भगवान, उहाँको दक्षिणासित बिहा भयो, जसले याम अथवा यहाँ सुयम पनि भनिएको छ। यामादि देवताहरूको उहाँहरू जन्मे, उनीहरूले चाहिँ सबै त्यस बेलाको दैत्यहरूबाट देवताहरूलाई रक्षा गर्नुभयो उहाँहरूले। त्यस कारणले गर्दाखेरि भगवानको त्यो चमत्कार देखेर, यज्ञ भगवानको चमत्कार देखेर, देवताहरूको सबै उदय देखेर मनु महाराजले उहाँलाई पछि हरि भन्ने पनि नाम दिनुभयो। अर्को हरिको फेरि चाहिँ पाँचौँ मनुमा चाहिँ रैवत मनुमा पनि अर्को हरि हुनुहुन्छ, हरिमेधा र हरिणीको छोरा भएर चाहिँ जन्मे, त्यो अर्को हरि पनि हुनुहुन्छ। यहाँ चाहिँ स्वयम्भू मनुकै वंशमा चाहिँ यो पहिलो उसमा पनि त्यो पहिलो मनु चाहिँ स्वयम्भू मनुको चाहिँ यामादिदेवको उसमा चाहिँ यहाँ भगवान हुनुभयो। यो कथा चाहिँ जातो रुचि रजन स्वयं आएको छैन। लोकत्रयस्य महति महरत यदात्यम स्वयं मनुहरुरित्तनुक्त यज्ञ च कर्दम गृहे द्विज देवहूत्यां स्त्री समन विरात्म कतिम समात्रे उचे यथात्म समलम गुणसङ्ग गुणसङ्ग पङ्क मसुङ विधुय कपिलस्य गतिम प्रभेदे। अब यहाँ कर्दम र देवहूति मनु महाराजकी माइली छोरी, मनु महाराजकी स्वयं भने आकुति देवहूति प्रसूति, माइली छोरी देवहूतिको कर्दम मुनिसित भगवानका मानसपुत्र कर्दमसित छाया, कर्दमको यज्ञ भगवानको छायाबाट कर्दम जन्मनु भएको थियो। उहाँकी माइली छोरीसित बिहा भयो, जसबाट कपिल भगवान जन्मनुभयो र कपिल गीता बहुत उत्तम ज्ञान दिनुभयो। यस सम्बन्धी कथा तृतीय स्कन्धको 21 अध्यायदेखि 33 अध्यायसम्म विस्तृत रूपमा प्रस्तुत गरेको छ। त्यो त्यसै बेला प्रस्तुत गरिनेछ। यहाँ छोटकरीमा यति मात्रै झलक मात्रै यहाँ प्रस्तुत गरियो। दत्ता अनि अत्रि र अनुसुईयाको छोरो भएर दत्तात्रेय दत्तोहमिति यत् भगवान सतत्त यत्पाद पङ्कज पराग पवित्र देह योगर्तिमा रोयम यथो याद्या यथो हय इत्यादिले उहाँबाट कृपा पाउनुभयो। दत्त मैले तपाईँलाई त्यहीँ दिएँ भनेर उहाँ दत्तात्रेय भएर जन्मनु एकदम ज्ञानी हुनुहुन्थ्यो। यस सम्बन्धी कथा चाहिँ विस्तृत भागवतमा त छोटो मात्रै छ। उहाँका शिक्षाहरू चाहिँ एकादश स्कन्धमा छन्, अरू सप्तम स्कन्धमा पनि केही आएको छ, अरू त्यति विस्तृत चर्चा छैन। अत्रि र अनुसुईयाको छोरा दत्तात्रेय। सोमोत ब्राह्मण छैन योग विष्णु योगस्तु दत्तो विष्णु योग दुर्वासा शङ्कर निवेदाङ्गी रस प्रजा यो भनेछ। शिवजीको अंशबाट दुर्वासा हुनुभयो अत्रिको उसको गर्भबाट, अनि विष्णु भगवानको चाहिँ अंशबाट दत्त आत्रेय दत्त, मैले त तपाईँलाई छोरा बन्यो भनेको दत्त आत्रेय दत्तात्रेय हुनुभयो। सोमस अनि चन्द्रमाको ब्रह्माको अंशबाट सोमत ब्रह्मण छैन ब्रह्माको अंशबाट चन्द्रमा हुनुभयो। यो दत्तात्रेयको प्रसङ्ग पनि दत्तात्रेय भगवान हुनुभयो, जसले लोकको कल्याण गर्नुभयो।
तप्तम तपो विधलोक शुश्रूषयामि आदौ सना सतवस सचत सत च सनोभूत प्राकल्प सम्पल विनष्ट मिहात्व तथ्यम सम्यक जगात मनो यज तक्षतात्मन। हेर्नुहोस् त, उहाँले सनकादि रूप लिएर धर्मको तथ्य शिक्षा दिनुभयो। रुचि जातो तप्तम तपो विविध लोक शुश्रूषयामि आदौ सनाथ सतवस सचतो सोनोभूत, अनेक लोक सृष्टि गर्ने क्रममा मैले जुन तपस्या गरेँ अनि चाहिँ मतलब ब्रह्माजीले भन्नुभएको ब्रह्मवाच सबै सात सप्त स्कन्धका श्लोकहरू ब्रह्माजीकै भनाइ हुन्। उहाँ सनक सनन्दन सनातन सनत कुमार भएर आउनुभयो। उहाँले लोकको शिक्षाको लागि धेरै राम्रा शिक्षा दिनुभयो। धर्मस्य दक्ष दुहितुर्यजनिष्ठ मूर्त्यां नारायणो नरेति शतप प्रभाव दुष्टात्मनो भवतो निमा बलोपम त्यप्यस्तङ तुनङ्ग पृतना घटितुम नसेकु। धर्म र यज्ञ र दक्षिणा धर्मस्य दक्षितुर यजनिष्ठ मूर्त्याम, धर्म कि दक्षकी छोरी मूर्ति, धर्म दक्षितुर यजनिष्ठ मूर्त्याम मूर्तिमा चाहिँ दश धर्म मूर्ति र धर्मको छोरी भएर छोरा भएर धर्मस्य दक्षितुर यजनिष्ठ मूर्त्याम नारायण नरसक नारायण नरिति सतप प्रभाव नर नारायण प्रकट भएर आउनुभयो। उहाँले चाहिँ नस्कन लक्षण वाच चास्ते यद्यपि चास्ते ऋषिवर निसेविताङ्ग्री, उहाँ नरनारायण भएर अहिले पनि तपस्यामा लीन हुनुहुन्छ। लोकको कल्याणको लागि उहाँले शिक्षा दिनुभएको छ। इन्द्रो विशङ्के मम धाम जिगृक्षतीति कामं निमित्त सकलं सबतैर्विपाख्यं गतावसरो गण सुबन्त वसन्तपाते स्तिपेक्षण सुरभित तत्त्वन्मही मही वैज्ञ है। अनि उहाँले चाहिँ इन्द्रलाई शङ्का केलाई इन्द्रो विशङ्के मम धाम जिगृक्षतीति, इन्द्रले चाहिँ सोच्नुभयो यस्तो तपस्या गरे मेरै धाम खोज्न त होइन लोक खोज्ने हो कि भन्ने शङ्का लगाएर उहाँ तपस्या विघ्न गर्न भनेर चाहिँ कामदेव र वसन्तलाई पठाउनु भयो। अनि उहाँले चाहिँ कति पनि उनीहरूको अपमान नगरिकन तिमीलाई चाहियो भने ल त्यसो भएदेखि राम्रो सुन्दरी म दिन्छु भनेर आफ्नो यो जङ्घामा चाहिँ चित्र लेखेर ल सुन्दरी है दिव्य उर्वशी ल यिनीहरूमध्ये कुनै रोजेर लैजाऊ भनेर दिनुभयो। आसाम एकतम सबर्णम स्वर्गभूषणम यिनीमध्येमा कुनै लियो भने जाँदा उहाँले उर्वशी वस्त्रकृत पुरस्कृत दिव्य यही अनि उर्वशीलाई लिएर गयो। यस्तो भगवान् चाहिँ त्यस्तो शक्तिशाली, उहाँको चमत्कार के हो भने आफ्नो उहाँको तपस्या भङ्ग गर्न आएका चाहिँ मतलब देवताहरू वसन्त र कामदेवसित पनि उहाँ रिसाउनु भएन, झन् उल्टै पुरस्कार दिएर पठाउनु भयो। यहाँ एउटा बडा मार्मिक श्लोक छ। काम दहन्ति कृतिनो ननु रोष बुद्ध्या रोषम दहन्त मुदते न दहन्त संयम स्वयं यदन्तर मलम प्रविशन विभेति काम कथं न पुनरस्य मनश्रयत। कति राम्रो छ। कुनै कुशलहरूले चाहिँ कामलाई जित्छन् तर क्रोधलाई जित्न सक्दैन। क्रोधले चाहिँ क्रोध गरेर कामदेवलाई जलाए। काम दन्ती कृतिनो नरोसो रोसो दृष्ट्या, जस्तै शिवजीको तपस्या भङ्ग गर्न भनेर कामदेव आए, वसन्त आएको थियो यसै गरेर त्यस, तर चाहिँ शिवजीले चाहिँ रिसले चाहिँ त्यसलाई कामदेवलाई जलाइदिनु भयो र पछि प्रद्युम्नको रूपमा अवतार लिनुभयो कामदेवले भन्ने कथा आइहाल्छ। तर भगवान् चाहिँ नरनारायणले चाहिँ नारायण भगवान्ले चाहिँ त्यो उहाँलाई रिस उठ्ने कुरै भएन। कामदन्त न रोसम दहन्त मुदते न दहन्त संयम, कामलाई उहाँले जित्नुभयो, शिवजीले पनि जित्नुभयो, तर क्रोधलाई जित्न सक्नु, तमोगुणको रूप भएको हुनाले उहाँले क्रोधलाई जित्न सक्नु, किन संहारको मूर्तिले क्रोधलाई जित्यो भने त संहारै गर्न सक्दैन। यो पनि वैज्ञानिक कुरा, त्यो पनि त्यता नि बुझ्नु पऱ्यो। यो त रोसम दहन्ते न दहन्त संयम स्वयं यदन्तर मलम प्रविशम विभेति, त्यो क्रोध उहाँको चाहिँ भित्र पस्ने कुरै होइन। काम कथन पुनरस्य मनश्रयत, जसमा क्रोध झन् काम चाहिँ कसरी पस्छ, क्रोध त छैन नि, काम झन् किन पस्छ र काम कामना यहाँ सेक्सको भावना उसको मनमा कसरी पस्न सक्छ र पस्दै पसेन। भित्त सबन्धी पति फिरन्ती राज्ञो बालो विसन्न भयो तस तपस्या बनानी या तपस्या बनानी विद्या सब पति फेर बालो सन्नु तस तपस्या बनानी तस्मात् ध्रुवतिम गणिते प्रसन्नो दिव्यस्तुवन्ति मनो यत्परे रस्तात्। सपत्नी सौतानी आमाको वचन लाएर ध्रुव तपस्या गर्नुभयो अनि भगवान् प्रकट हुनुभयो, उहाँलाई ध्रुवपद दिनुभयो। यो त्यसपछि भगवान्को त्यो अवतार भयो, ध्रुवलाई कृपा गर्न भगवान् प्रकट हुनुभयो। चक्रण नक्रवतन यद्वेनमुत्पथगतं द्विजपाके वज्र विपृष्ट पौरुषभगं पुरा निरय पतम तम तदातार्थितो जगति पुत्र पदम च लेभे दुग्धा वसुनि वसुता सकलानेन। बेनले चाहिँ उत्पात गर्यो, अधर्मको अंश थियो। बेनले उत्पात गरेपछि अनि मन्थनबाट उहाँ चाहिँ पृथ्वी यज्ञ हुनुभयो, उहाँले पृथ्वीको रक्षा गर्नुभयो। त्यो पृथ्वीको अवतार लिएर पनि भगवान् नै आउनुभएको। नाभिर सवृष सुदेवी सिनुर यवै चचार समुद्रं चढे योगचर्याम। नाभि र सुदेवी, नाभिको सुदेवीको चाहिँ उसबाट नाभिबाट चाहिँ भगवान् जन्मनुभयो। सुदेवी र नाभिको उसबाट चाहिँ ऋषभ भगवान् जन्मनुभयो, जसले चाहिँ ऋषभले चाहिँ योगका सिद्धिहरूका कुरा बताउनु हो। उहाँको चाहिँ पञ्चस्कन्धमा चाहिँ योग नाभिको ऋषभको त्यो कथा चौथो पाँचौँ अध्यायमा चाहिँ यसको उहाँको कथा आउँछ। सत्रे ममास भगवान हसी रथासो साक्षात् पुरुष तपनी एवण छन्दोमय मखो खिलते बतार बाचु वृष्टि स्वस्थ हयशीर्ष अवतार भएर उहाँले वेदको चाहिँ शिक्षा दिनुभयो। एउटा हयशीर्ष अवतार हुनुभयो। शिरोदत्ता वरदान युत्पानाम उन्मश्रोता मृतलब्धे आदिव पृष्ठन कच्छौर विधार गोत्रम निद्रा क्षुणे परिवर्त कषाण कण्डु। अनि यज्ञमा चाहिँ समुद्र मन्थनको बेलामा कच्छप अवतार भएर समुद्रलाई चाहिँ पृथ्वीमा डुब्न लागेको समुद्रलाई कच्छप उद्धार गर्नुभयो। त्यसपछि समुद्र मन्थन भयो, त्यसमा पनि भगवान् कच्छप अवतार भएर आउनुभयो। यसरी अवतार लिएको भगवान् त्रविष्ट उर्वाच नृसिंह रूपम कृता ब्रह्मभक्तष्ट कराल वक्त्रम, होइन एकदम डरलाग्दो नरसिंह रूप लिएर भगवान्ले चाहिँ प्रहलादलाई उद्धार गर्नुभयो, हिरण्यकशिपको संहार गर्नुभयो। प्रहलाद अवतार भगवान्को कथा बताइयो। अन्त अनि गजेन्द्रलाई उद्धार गर्न भगवान् अन्त सरस्वती पदे गृहीतो ग्राणी युतपत्रम हस्तार्थ आयतमाति पुरुषा किल्लो किलात तीर्थ सर्व मङ्गल नाम ध्येय। अनि गोहीले चाहिँ समात्यो, त्यसपछि उसलाई मार्नको लागि चाहिँ भगवान् गजेन्द्रको उद्धार गर्न आउनु हरि हुनु, हरिण्य हरिमेत छ, यहाँ पनि उहाँको नाम हरि भन्ने नाम रह्यो। ज्ञान गुणै रवरजो व्यतीत सुतानाम लोकान विचक्रिय यज्ञ माम जगदे त्रिपद चलेन याञ्चामृत्य परिचरण पूर्व नचाल्य। वामन अवतार भएर उहाँले चाहिँ मागेर मात्रै लिनुपर्ने थियो, न्यायले उनले जितेको हुनाले मागेर उहाँले लिनुभयो र देवताको रक्षा गर्नुभयो। अनि बलिलाई पनि खुसी गराएर चाहिँ सुतलको राज्य दिनुभयो। उहाँ वामनको कथा अष्टस्कन्धको वामन कथा भने 15 अध्यायबाट विशेष गरेर अन्तिमसम्म 23 अध्यायसम्म आउँछ यो कथा, त्यहाँ आउँछ वामनको कथा। तो विमोचनारिक्षम भगवान विवृत भावेन साधु पृष्ठ उवाच योगम ज्ञानोच भागवत मात्र सततितम यद्भाव है तिमीलाई अरूलाई चाहिँ पनि ज्ञान दिनुभयो। हंस अवतार भएर हंसले एकादश स्कन्ध हो 13औँ अध्यायमा यसको उहाँको कथा, यसको सम्बन्धी कथा आउँछ। चक्र दसु सतेज मनन्तरणी मनोच धर विवर्ती। अनि मनन्तर 14 मनु बनेर अनि 14 मनु इत्यादि बनेर पनि सबै मनन्तरहरू बनेपछि उहाँले चाहिँ सबै रक्षा गर्नुहुन्छ। धन्वन्तरी भगवान् स्वयं कृतिलाई धन्वन्तरी भएर देवताहरूलाई अमृत पिलाउन, दैत्यहरूलाई चाहिँ पिलाउनु भएन। असुराण सुधादान सर्पाण विवर्तन मत्त जाति संसार नत्तम व्यवज दक्षित उनीहरूलाई पिलाउनु भएन, देवतालाई अमृत पिलाउनु भयो। त्यसपछिबाट क्षेत्रम क्षय धर्म ब्रह्मद्रुषित नरका उद्देश्य पनि कन्या त्रिशोद्गार उर्ध्व परशोधेन। अनि परशुराम भएर चाहिँ उहाँले चाहिँ अत्याचारी क्षेत्रीयहरूको संहार गर्नुभयो, 21 पटकसम्म भूमिको संहार गर्नुभयो। परशुराम अवतार भएर चाहिँ लोकको कल्याण गर्नुभयो। अस्मत् प्रसाद सुमुख कलया कलेश इक्षाक वंश अवतरी गुरु निर्देश तिसम्म सदितानुजा विषय सुन्दर आत्मार्छात। अनि भगवान् चाहिँ राम अवतार हुनुभयो। राम अवतारका लीलाहरू यहाँ चाहिँ धेरै केही श्लोकहरूमा बताइएको छ। यी सबै कुरा अब पछि विस्तृत आउँछ नि, यी सबै कुरा छोटकरी विषय सूची मात्रै बताऊँ, बहुसम्म पनि बिग्रिन्थ्यो। अनि देवदिशा निगत काली मित्य वर्षिनास्तोका पततुर पारा विस्तनुकम सै सत्यव्रतम वेदत्रम विटौस व्यवजी सितेस्म व्यवजी क्षतिस्म। अनि युगको द्वापर युगको अन्त्यमा अब मान्छेको आयु क्षीण हुँदै गयो, गति घट्दै गएपछि वेदव्यासको रूपमा अवतार लिएर उहाँले चाहिँ वेदहरूको विभाजन गर्नुभयो र चाहिँ पुराणहरूको पनि रचना गर्नु वेदव्यास भनेर आउनुभयो। हेर्यालय शुभेच्छताम नहरे कथा च्यु पाखण्ड पिचन पृषला निर्वाह शाश्वत पश्चिम किरो शास्त्रवती कले भगवान ज्ञान्ते। अनि बुद्ध भएर आउनुभयो, किनकि वेदमा चाहिँ धर्म चाहिँ वैदिक यज्ञको नाममा धेरै बिग्रिएको विकृति आएको थियो। उपधर्म बताएर त्यो उपधर्म बताएर भए पनि मानव त्यो बुद्ध बनेर चाहिँ असुरहरूलाई मुग्ध गर्नको लागि बुद्ध बनेर आउनुभयो। अनि बुद्धका शिक्षाहरू अर्कै छन्। भगवान्कै अवतार भए पनि वेदको निन्दा गर्नुपर्ने अवस्था आइपरेको थियो। त्यस कारण गर्दा हेरिहाल्यो शास्त्रवस्ती कलेर हो युगान्त्य जब वेद स्वाहा स्वधा सबै हराउँछ त्यस पछाडि भगवान् फेरि कल्की अवतार लिएर आउनुहुन्छ। विष्णोर्न वीरगणनाम कतमो रहति य पार्थिवान कबीर विमे रजांसी। भगवान् विष्णुका गुणका वर्णन गर्ने कसले सक्छ र? बरु संसारको धुलो गनेर सकिएला, भगवान्का गुण गनेर छैन। त्यस कारण त भगवान्को नान्तम विदाम्यहम मनोग्रजास्ते मायाबल पुरुष कुतो परे गायन गुणान दशस्थान आदिदेव शेषोधना समवस्थितना सिपारम। भगवान्का गुणका गाएर त कसैले पनि शेषले पनि सधैँ सहस्र मुख हुने शेषले पनि सक्नुहुन्न। कसले मैले गुण गाएर पनि कहिले पनि सकिनँ। भगवान्का गुण त अनन्त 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 शक्ति भगवान् अनन्त, उहाँको गुण गाएर कसैले पनि सक्दैन। येषां सय भगवान् दय दनन्त सर्वात्मना श्रुतवती यति निर्बेलिकम ते दुस्तरामति तनन्त जतै मायो नसा मुहादिधि श्रीकाल बक्से। जसमाथि भगवानको कृपा हुन्छ उहाँले मात्रै, उसले मात्रै भगवानको मायाबाट मुक्ति पाउन सक्छ, नत्र अरूले त कसैले पनि सक्दैन। भगवानको कृपा नै हुनुपर्छ भगवानको मायाबाट मुक्त हुनलाई। वेदा माध्यम मैले सनकादि ऋषिहरूले अरूले इत्यादि केहीले भगवानको कृपाले केही भगवानको महत्त्व जान्दछौँ, सबैले तत्त्व त कसैले जान्ने पनि कुरा छैन। इक्ष्वाकु रैल मुचुकुन्द विद्याकादि रकम र सौरा गयना साध्य मान्धाटक लर्क सत तनु रन्ति देवा देव प्रतो बलिन तर दिलीप सौभर वितङ्क शिवदेवल पिप्पलाद सारस्वतो पराशर भूषण हिन्ने विभीषण हनुमत मधुपेन्द्र तत्ता पास्ताक्षण वेद श्रुतदेवर्या इत्यादि देव वितन्ते वितरन्ति देव माया इत्यादिले भगवानका भक्तहरूले देव भगवानको मायालाई केही जान्दछन् र उनीहरू मुक्त भएका छन्। स्त्री शूद्र हुण सबर अभिपाव जीवा, स्त्री शूद्र हुण इत्यादिहरू अरू जातमा भएकाले पनि भगवानलाई प्राप्त गरेका छन्। सन्ति हचिततम गता एकादश स्कन्धमा आउँछ, अरूहरूले पनि भगवानलाई प्राप्त गरेका छन्। भगवानमा निष्ठा भएकाले चाहिँ जात त्यहाँ भगवानको लागि जात ठुलो भन्ने कुरा छैन, कर्म ठुलो छ। त्यस कारण अरू जातकाले पनि प्राप्त गरेको। स्त्री शूद्र हुण सबर अभिपाप जीवा, कुल खानदानमा चाहिँ धर्म संस्कारको चेतना नभएकाले पनि तेनाधित श्रुतिगण नोपासित महत्त्वमा अपराध तप तस सत्सङ्ग नै महापागता, तिनीहरूले मलाई तपस्या नगरेकाले पनि मलाई प्राप्त गरे। सत्सङ्गले गर्दाखेरि एकादश स्कन्धमा यस सम्बन्धी कुरो चर्चा आउँछ। भगवान्लाई सत्सङ्गले भगवान्भित्र ज्ञानको ज्योति खुल्यो भने, भगवान् भक्ति जाग्यो भने फेरि सारा कुरा सिद्ध भइहाल्छ। अरू कुराहरू चाहिँ मतलब भगवान्को कृपा नभइकन पाइँदैन। सहस्रे सम्भीर भगवान् यतस्य भाव स्वभाव हितस्य सत प्रसिद्धि देश सत निवेद विश्वमाणिभ्यो तत्र पुरुषो नमस्ते हेतेज। भगवान् वास्तवमा जे चराचर जगत छ त्यो गर्ने गराउने सबै त्यही नै हो। यो तत्त्व चाहिँ उसको कृपा सहस्र भगवान् यतस्य भाव स्वभाव भाव अभाव सबै त्यही हो। सत्ता चाहिँ मतलब जगत देखिन्छ, जगत छँदा पनि छैन, देखिने पनि उही हो, हराएर पनि उसैमा बिलाउने हो। हामीले नदेख्ने कार्य कारण रूपमा अन्तिममा कारण मात्रै रहने उही परमात्मा हो, कार्य रूपमा देखिने उही हो। त्योभन्दा भाव अभाव जे छ त्यो सबै त्यो उही परमात्मा नै हो। स्वयं त्यो भित्तास्थ भगवान् विश्वान समाचन हरिना दन्य समात सत सचेत। भगवानको यो लीला चरित्रको कुरा मैले छोटकरीमा भने, यो वर्णन गरे साध्य होइन। त के गर्ने भने वर्णन गर्दा कसरी वर्णन गर्ने? यथाहरो भगवती निर्णाम भक्ति भविष्यति सर्वात्मन्य खिलाधारे इति सङ्कल्प वर्णय। नारदलाई भन्नुहुन्छ भगवान् ब्रह्माजीले, यथाहरो भगवती, भगवानमा जसरी दृढ भक्ति लाग्न सक्छ त्यसै किसिमले भगवानका कथाहरू वर्णन गर्नुपर्छ। त्यो भगवानको महिमा बढ्ने किसिमले अरू कुरा चाहिँ अरू पुराणको कुरा थपेर मिलाएर पनि भन्नुहुन्छ, त उद्देश्य पवित्र हुन पर्यो। फेरि थपेर मिलाएर पनि जे पाए भन्यो भने चाहिँ शास्त्र विरुद्ध र लक्ष्य विरुद्ध शास्त्रलाई चाहिँ भगवान प्रति लोकप्रतिको आसक्ति घटाउने र भगवानप्रति प्रेम बढाउने किसिमले जसरी हुनसक्छ त्यसरी नै वर्णन गर्नुपर्छ यथाहरू। त्यस कारणले गर्दाखेरि कुनै ठुला ठुला सन्त विद्वानहरूले पनि कहीँ कथाहरू कहीँ उपलब्ध नभएकन विचित्रका कथाहरू सुनाउनुहुन्छ, जसबाट भगवानको भक्ति भन्ने कथा छ भने भगवानमा प्राप्त हुने किसिमले चाहिँ वर्णन बढाएर पनि भन्न सकिन्छ। त्यस कारणले विभिन्न रामायणहरू विभिन्न कथाहरू भेटिन्छन्। यता ऋषिहरूले नभनेका अरू पनि पछिको धेरै थरीका रामायण, धेरै थरीका पुराणहरूमा धेरै थरीका कथा भेटिन्छन्। नभेटेका अरूहरूले पनि भक्तहरूको मनस्फुरित हुन सक्छ। उद्देश्य भगवानमा भक्ति हुन पर्यो। भगवानमा भक्ति भनेको प्रत्येक प्राणीमा भगवानलाई देख्ने भावना नै भगवानको साँचो भक्ति हो। त्यही भएर यो माम सर्वत्र भूतेषु सन्तमात्मानमीश्वरम हित्वार्चम भजते मौढ्यात भस्मन्यव ज्योतिष। प्रत्येक प्राणीहरूमा रहने मलाई छोडेर, प्रत्येक जीवहरूमा रहने मलाई छोडेर जो अब पुज्दछ मूर्तिलाई, त्यो भस्ममा हवन तुल्य वृथा छ कर्म।
पाइन्न शान्ति यसरी न त हुन्छ धर्म। प्रत्यक्ष आगोमा नहोमिकन खरानीमा गएर होमेर त्यो कुनै पनि अग्निले त्यो बचाउन सक्दैन, त्यो काम लाग्दैन। त्यसै गरी प्रत्यक्ष ज्ञानी पुरुषलाई चाहिँ दान नगरिकन, ज्ञानी पुरुषको सेवा नगरिकन खालि चाहिँ मतलब खालि देखावटी गरेर भगवान्को सेवा पूजा गर्छु भने मूर्तिमा मात्रै पूजा गर्ने भावना छँदै छैन। ठगठाग गर्नलाई आफ्नो पेसा चम्काउनलाई मात्रै गर्छौँ, त्यसबाट त्यो पेसा मात्रै हुन्छ, त्यसबाट उद्धार हुँदैन। मौनम व्रत तपस्सुत तेन स्वधर्म व्याख्या रहो जप समाधय आपवर्ग्या प्रायः परम पुरुषतै जितेन्द्रियाणाम वार्ता भवन्ति मात्र तु ताम्बिकानाम। पाखण्डीहरूका ढोङ्गीहरूको लागि के हुन्छन् यी यज्ञ, याग, तपस्या, व्रत, जप, तप इत्यादि जे पनि कर्म हुन्छन् त्यो ठगीका साधन पो हुन्छन्। साँच्चै भने अहिले चाहिँ धेरैभन्दा धेरै यज्ञ याग इत्यादि देखिन्छन्, धन कमाउने र नाम कमाउने चाहिँ गर्नको लागि मात्रै भइरहेछन्। यसबाट चाहिँ वास्तवमा सिद्धि मिल्दैन। भागवतमा ठाउँ ठाउँमा यो सत्य कुरा भनिएको छ, तर कहीँ कहीँ के छ भने सेवा, भगवान्को सेवा गरेपछि भइहाल्छ भन्दाखेरि गएर मूर्तिमा सेवा गर्ने अनि चाहिँ गएर नाचगान गर्ने अनि भगवान्को भक्ति हाल्दा त वैकुण्ठकै भिसा आउँछ भन्ने यो बुझाइ चाहिँ अलिकति गल्ती भयो। यसबाट पनि त्यतापट्टि भगवान्तिर साँच्चै भक्ति भयो, अनन्य भक्ति भयो भने त्यसमा पक्कै पुगिन्छ, तर चाहिँ खालि बाहिरी बाहिरी आडम्बर भयो भने त्यो पेसा मात्रै हुन्छ, त्यसबाट उद्धार हुँदैन। भागवत प्रहलादको स्तुतिबाट त्यहाँ पनि त्यो प्रसङ्ग आएकै छ। त्यस कारण त ठाउँ ठाउँमा यो कुरा भगवान्को भक्ति भनेको अनन्य भक्ति भनेको के हो भने तीन प्रकारको भक्ति हुन्छ अनन्यताको पनि। पहिलो श्रेणीको भक्तले चाहिँ आफ्नो देवतालाई सबभन्दा ठुलो, आफ्नो भगवान्लाई सबभन्दा ठुलो भन्छ, अरूलाई भारे भुरे सम्झन्छ, पहिलो थर्ड क्लासको अवस्था त्यो हो। दोस्रो श्रेणीमा आफ्नै परमात्माकै विभिन्न अङ्ग हुन् देवी देवताहरू भनेर दोस्रो श्रेणीको भक्तले त्यसरी भावना गर्छ। अहिले त्यो जुनसुकै देवतालाई भने पनि भगवान् मेरै भगवान्कै विभिन्न अङ्ग हुन् तिनीहरू भनेर चाहिँ भगवान्को आफ्नो भगवान्भन्दा भगवान्कै अङ्ग मानिस उनलाई पनि सम्मान गर्छ। अनि अर्को उत्तम श्रेणीको भक्तले अनन्य भक्ति भनेको कस्तो हो भने त्यो भने यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको, चराचर जगतको एउटै परमात्माको, अहम ब्रह्मास्मि भन्छ, ब्रह्ममा लीन हुन्छ। जसरी समुद्रमा नदीहरू सबै मिलेर समुद्रमा पुग्छन्, जुनसुकै बाटो गए पनि त्यसै गरी आफ्नै पुग्ने परमात्मा नै भनेर सबैतिर परमात्मा देखेर प्रणवे दास चाण्डाल गोखरम अन्तिम बेला त कस्तो हुन्छ, कौवा कुकुर गधालाई देख्दा पनि त्यो भक्त चाहिँले त्यहाँ उसलाई त्यो आवरण बोक्रो देख्दैन, त्यहाँभित्रको चेतन तत्त्व परमात्मालाई देख्ने हुन्छ। यो भगवान्को साँचो भक्त त्यही नै हो। त्यस कारण त भगवान्को भक्ति भनेको अनन्य भक्ति भनेको तीन तहका भक्तिमध्येमा थर्ड क्लासको भक्ति प्रारम्भिक द्वार हो, त्यो नहुनुभन्दा त्यो पनि बाटो हो, तर त्यसबाट मात्रै चाहिँ वैकुण्ठको विषय आउने होइन, बाटो ढोका खुल्ने हो, त्यसपछि अघि चाहिँ बढ्नै पर्छ। तलको पहिलो धेरै तल वैकुण्ठको सात लोक माथि, धेरै माथिको लोकभन्दा एउटा तलबाट माथि माथि जाने बाटो हो, बाटो ढोका चाहिँ खुल्यो, त्यहाँबाट अघि बढ्न सक्नु पर्यो। यसरी मात्रै भगवान्को प्राप्ति हुन सक्छ भने त्यस कारण त यिनीहरू चाहिँ तिमीले चाहिँ मतलब यथाहरो भगवती निर्णय भक्ति भइसक्यो सर्वात्मा निखिलाधारे इति सङ्कल्प माया वर्णतो मुस्य। अनि किन वर्णन गर्ने त भन्दा यो भगवान्का लीला चरित्र किन वर्णन गर्ने भन्दा माया वर्णतो मुस्य, यसबाट के फाइदा हुन्छ त नारदजीले भनेर भन्नु होला नि भन्ने प्रश्न मनमा आउँछ, त्यो मनमा उठ्न सक्छ। त्यसको जवाब ब्रह्माजीले चाहिँ पहिला आफ्नै तर्फबाट त्यो प्रश्न मनमा कल्पना गरेर ब्रह्माजीले जवाब दिनुहुन्छ। माया वर्णतो मुस्य ईश्वरस्य अनुमोदतः शृणुत श्रद्धया नित्यं मायात्म नमुह्यते। भगवानको मायाको चरित्र, संसारको चरित्र वर्णन गरेर यो मायाबाट हामी चाहिँ फसिन्छ, मायाबाट टाढा भइयो भने मायापतिले हामीलाई उद्धार गर्छ। मायापतिको भजन गरेपछि मायाले चाहिँ हामीलाई छोडिदिन्छन्। मायाको पतिको कृपा भयो भने, होइन भने मायाले उसलाई चाहिँ जन्जाला पारिहाल्छ। मायातिर बोल्यो भने उसले जमातिहाल्छ। जस्तै कसैको घर चाहिँ रक्षा बाँधेर भोटे कुकुर राखेको छ, अब मालिकले चाहिँ भोटे कुकुर मान्छेलाई देख्यो, झन् नयाँ मान्छे देख्यो भने बेसरी भोग्छ, साथै लिन्छ, मारिहाल्छ, खाइया झम्टिहाल्छ भन्ने हुन्छ। उसले चुप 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 भनेर चुप लगाइदियो भने च्याट नकराइकन गरेर लुटपुटिन्छ, केही पनि गर्दैन। त्यसै गरी भगवान्को भक्ति गर्यो, अनन्य भक्ति गर्यो भने त्यो मायाको कुनै पनि चाहिँ हुन्न। प्रत्येक प्राणीमा दया माया करुणा गर्यो, भगवान्देखि बाहेक फरक देखेन भने त्यो भगवान्लाई प्राप्त गरिहाल्छ। नदीहरू समुद्रमा गए झैँ। त्यस कारणले गर्दाखेरि होइन त्यो फरक देख्यो भने त्यो संसारको माया अल्झिन्छ अनि भगवान्सँग पुग्दै पुग्दैन, यहीँ भुल्छ। तेरो र मेरो ममेति बज्यते जन्तु नममेति प्रमुच्यते। दुईटा शब्द छन्, मम र नमम। मम भनेको माया हो, मेरो घर, मेरो परिवार, मेरो छोराछोरी, मेरो सम्पत्ति है, मेरो पद, मेरो प्रतिष्ठा इत्यादि मेरो मेरो जब भन्यो भने त्यो मायामा फस्यो, त्यो माया हो। नमम यो मेरो होइन, परमात्माको हो, निमित्त मात्रै भएर यिनीहरू आएका हुन्, वास्तवमा मेरो केही पनि होइन, म त एउटा निमित्त मात्रै हुँ। जसरी अर्जुनले निमित्त मात्रम भव सबै साँच्चै भन्ने बुझेर अनि प्रभुले नै सबै गर्नु छन् बुझेर हतियार चलाएर चाहिँ मतलब गर्नुभयो। अन्तिम बर्बरिकले अन्तिममा त्यो तत्त्व बताएको छ नि। वास्तवमा यो सबै अर्जुनले गर्न सक्ने कुरै थिएन। सम्पूर्ण भगवान सुदर्शन चक्र चलाएर सबै काम गर्नुभएको हो, भगवान्ले नै मात्रै गरेको। यो सबै तिमीहरू किन फुर्ती गर्छौ भने हाँसी बर्बरी भन्ने कथा आउँछ कि महाभारतमा। त्यस कारण सबै गर्ने गराउनेलाई उही नै हो। हामीहरू यहाँ निमित्त अरूलाई देखेर फलानाले गर्यो, फलानाले बिगार्यो, फलानाले बनाइदियो भनेर हामी अल्मलिन्छौँ। वास्तवमा गर्ने गराउने उही नै हो। प्रारब्ध त्यहाँ निमित्त बनेर आएको हुन्छ। प्रारब्धले कोही शत्रु बन्छ, कोही मित्र बन्छ। वास्तवमा चाहिँ लिएर आउने मुख्य कारण चाहिँ हाम्रो भोग गर्नको लागि आउने यहाँ प्रारब्ध एउटा निमित्त बनेर आउँछ। अनि मनुष्यलोकमा चाहिँ 2% कर्म पाप र पुण्य चाहिँ 1% पाप र 1% पुण्य चाहिँ लिएर मान्छेको शरीर प्राप्त हुन्छ, सबै भोगेर त्यति मात्रै बाँकी। अब 98% कमाउने भनेको यही हो, पापै पाप कमाउने हो कि धर्मै धर्म कमाउने हो कि सबै पाप र पुण्य सबै सिद्ध्याएर भगवानमा प्राप्त हुने हो। पुण्य मात्रै कमाउँदै गयो त्यो भगवान्लाई चढाइएन भने पनि स्वर्गादि सुख भोगेर जान्छ, फेरि पुनर्जन्म हुनैपर्छ, देवताको लोकमा जान्छ, सुख भोगेर फेरि फर्किनै पर्छ, आमाको गर्भको बास र मृत्युको वेदना उस्तै कष्ट भइहाल्छ। अनि दुःख पापै गर्दै गयो भने त झन् नरकादि छन्, 84को चक्कर त भयो भएको भइछ, दुःख पाइरहन्छ। त्यस कारण त मायापतिको भजन गरियो भने घरको मालिकले कुकुरलाई बोलाइदिए जस्तै मायाले चाहिँ भगवान्को अधीनमा भएको मायाले चाहिँ भगवान्को आदेश अनुसार उसले छोडिदिन्छ। त्यो माया त कस्तो हो भने जस्तै यति भगवान् बादल जस्तै सूर्य र बादल, त्यो बादल भन्ने प्रकट हुने पनि सूर्यबाट नै हो। किनकि अब सूर्यले पानी सोस्छन्, पृथ्वीको पानी सोसेपछि त्यो बाफ बन्छ, बाफ बढेर बादल बन्छ। आखिर सूर्यबाट नै बन्ने त्यो बादल हो, सूर्यकै शक्ति हो। तर त्यो सूर्यलाई त्यसरी ढाकेको हुन्छ। तर सूर्यले ढाकेको त होइन वास्तवमा, त्यो सूर्य धेरै माथि कहाँ 15 करोड किलोमिटर छ, बादल यहाँ जम्मा एकदम नजिकै हुन्छ हाम्रो। तर चाहिँ अब हामीले उसैले ढाकेको देख्छौँ, छाता ओढेको मान्छेले आफू ढाकिएको त तर अरू जग्गा ढाकिएको त होइन। त्यसले चाहिँ हामीलाई त्यो मायाले ढाकेको हामीलाई भ्रान्ति भएको, वास्तवमा त ढाकिएको त होइन, हामी झुकिएको हो। त्यस कारण त यो भगवान्कै लीला, यो हामी ढाकिएका छैन, यो मायाको यो चाहिँ चटक हो भन्ने जसरी हामीले छाता ओढेपछि यो संसार सूर्य ढाकिएको होइन, मेरो टाउको मात्रै ढाकिएको भन्ने बुझ्ने हो भने यो भ्रम हुँदैन संसारमा। त्यस कारण यो बुझेर भगवान्को भक्ति गर्नुपर्छ भन्ने कुरा ब्रह्माजीले आफ्नो छोराको माध्यमले, छोरालाई शिक्षा दिएको माध्यमले अब चाहिँ शिक्षा दिनुभयो भन्ने कुरा सुखदेव वेदव्यासजीले चाहिँ भागवतमा लेख्नुभयो। त्यही कुरा सुखदेवजीले त्यो कथा यहाँ भन्दै सुखदेवजीले परीक्षित महाराजलाई सुनाउनुहुन्छ। त्यही परम्परा अहिले भागवतमा चलिरहेको छ। हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। भक्तवत्सल भगवानको जय।